दर्शकबिन, हुँदा हुँदा भूमिकाको विवाह गर्ने सपना भने चकनाचुर भए जस्तै भएको छ। हो दर्शकबिन, सहरमा आएर आफ्नो ठुलो दाइ र ठुली भाउजूसँग सल्लाह गरेर आफ्नो विवाह धुमधामसँग गर्छु भनेर बुवालाई फकाइ फुल्याइ गरेर सहरमा आएकी भूमिका आफ्नो ठुलो दाइबाट सरसल्लाह गरिसकेपछि सामान्य तरिकाले टिकाटालो गरिदिएर हुन्छ भने भूमिकालाई त्यसै गरेर पठाइदिनु बुवा, होइन भने यो अवस्थामा धुमधामसँग हामीले विवाह गरेर भूमिकालाई दिन सक्दैनौँ। किनभने भूपेन्द्रको यो अवस्था छ, भूपेन्द्रकै उपचारको लागि धेरै पैसा खर्च भइसकेको छ, अझै पनि कति खर्च लाग्ने हो त्यो पनि तपाईँको बुहारीकोले रिस गरिरहेकी छिन्। यद्यपि भूपेन्द्रकै कारणले गर्दा हो, भूपेन्द्रले विगतको दिनहरूमा केटीहरूसँग हिँडेर धेरै पैसा खर्च गरेर कम्पनी डुबाइदिएको र विदेशमा बसेर त्यति धेरै दुःख गरेर कमाएको धन सम्पत्ति डुबाइदियो भन्दै सिरिया यानि कि तपाईँको बुहारी धेरै रिसाइरहनु भएको छ। त्यसैले यो विवाहमा खर्च गर्न सकिँदैन बुबा, यसरी सामान्य तरिकाले टिकटालो गरेर हुन्छ भने पठाइदिनु होला भनेर यस खालको सल्लाह गरेर ठुलो छोराले भूपेन्द्रको बुवालाई र भूमिकालाई गाउँ पठाइसकेको अवस्था छ भने उता केटा पक्षले भने धुमधामसँग विवाह नगरिदिए र सबै आफ्नो घर पक्षलाई दुई तोला सुन नदिए विवाह नगर्ने अठोट गरिरहेका छन्। यो अर्थमा भूमिकाको विवाह सामान्य तरिकाले गरिदिन्छु भन्दा पक्कै पनि भूमिकाको विवाह भने हुन सक्दैन भनेर हामीले भन्न सक्छौँ। हो दर्शकबिन, यद्यपि यतिखेर भने घरबाट ससुर बुवाले आफ्नो पीडा देख्न नसकेर अनेक बहाना गरेर घरबाट निकालिदिएको भुन्टी भने पूर्ण आधी बाटोबाटै फर्केर घर आइसकेकी छिन्। तसर्थ यो अवस्थामा ससुर बुवाले यसो भन्दैमा मैले मेरो श्रीमानलाई छोडेर जानु मेरो मूर्खता हो, त्यसैले मैले सन्चो नभइन्जेलसम्मको लागि उहाँलाई छोड्नु हुँदैन। तसर्थ उहाँलाई सन्चो भइसकेपछि उहाँको बोलचाल र हिन्डुल गर्न सक्ने अवस्थामा भएपछि मैले बरु छोडेर जानेछु। यद्यपि उहाँले त मलाई कदापि माया गर्नुहुन्न र मलाई साथ र सपोर्ट पनि गर्नुहुन्न, तर पनि म श्रीमती भएकै कारणले यस्तो जीवन र मृत्युसँग लडिरहेको अवस्थामा मैले छोडेर जानु मेरो मूर्खता हो भनेर भुन्टी भने पुनः घर फर्केर आइसकेकी छिन् भने भुन्टी पुनः घर फर्केर आइसकेपछि भुन्टीलाई त्यस घरबाट निकाल्ने योजना बनाएकी सिरिया भने यतिखेर आफ्नै घमण्डको कारणले श्रीमानले छड्कन हानेपछि घरबाट निस्केर हिँड्नको लागि बाध्य भएकी छिन्। हो दर्शकवृन्द, तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त भन्ने विषयमा सम्पूर्ण जानकारी अब आउने नयाँ एपिसोडमा तपाईँहरूले हेर्न पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई पनि मन परेमा लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु होला भन्दै आजको सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।